छेउमा रहेको सुन्दर दाङ उपत्यकाको यस भराइमा म तपाईहरूलाई लमहीमा म तपाईहरूलाई सुदूरपश्चिमको अपी हिमालदेखि पर्यटकीय स्थल खप्तड, घोडाघोडी र शुक्ला फाँटाका ती हजारौं हजारौं जनताको सफलता र शुभकामनाको सन्देश लिएर उपस्थित भएको छु। हिजो मात्रै हामीले धनगढीमा हजारौं जनताको उपस्थितिमा पार्टी एकता सन्देश सम्पन्न गर्यौं। आज यस दाङ उपत्यकाको लमहीमा आइपुग्दा तपाईँहरूको जुन विशाल जनसमुदायको उपस्थिति मैले देखेँ, यसबाट के स्पष्ट भएको छ भने नेपाली कम्युनिस्ट पार्टी चाहे आउने चुनावको मोर्चामा होस् वा राजनीतिका कुनै सङ्घर्षको मोर्चामा होस्, यो पार्टी अब निश्चित रूपमा जित्छ, जित्छ, जित्छ। हामी कहिल्यै कसैको अधीनमा नभएका स्वाधीन र स्वतन्त्र नेपालका स्वाभिमानी नागरिक हौँ। तर यो देशमा अनेक बाह्य शक्तिले अनेक प्रकारका प्रयोग गरेर हाम्रो थलोलाई, हाम्रो सुन्दरतालाई, हाम्रो सभ्यतालाई, हाम्रो वीरतालाई धुमिल गर्ने दुष्प्रयास गरिरहेका छन्। आजको तपाईँको यो उपस्थितिले नेपाली कम्युनिस्ट पार्टीको यो एकता सन्देशले भन्छ, अब उपरान्त त्यस्ता कुनै पनि षड्यन्त्रहरूलाई यी आम जनतासँग मिलेर नेपाली कम्युनिस्ट पार्टीले पराजित गर्नेछ। हामी नेपालका सबै जाति समुदाय वर्ग, चाहे ती थारू हुन्, चाहे गुरुङ, चाहे ती तामाङ हुन्, चाहे लिम्बू, चाहे ती कुनै मधेसमा जन्मेका हुन्, कोही पहाडमा, सबभन्दा पहिले हामी नेपाली हौँ। नेपालीहरूको एकतामा हाम्रो हिमाल हाँस्छ, हाम्रा मयुरहरू नाच्छन्, हाम्रो समाज उठ्छ। जब हामी विभाजित हुन्छौँ, हाम्रो सार्वभौम सत्ताको केन्द्र सिंहदरबार खरानी हुन्छ। हाम्रा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका ती दस्तावेजहरू, ती भवनहरू हाम्रो इतिहास खरानीमा परिणत हुन्छ। म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू सबैजना यहाँ अब उपरान्त यो देशलाई त्यस्तो ध्वंस विध्वंस र आजका नवयुवाहरूलाई 1 करोडभन्दा बढी प्रवासमा जाने स्थितिबाट जोगाउनको लागि आउनुभएको छ, होइन त? अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीले 2006 सालमा जति बेला नेपाल कम्युनिस्ट पार्टीको झन्डा फहरायौँ, हामीले भनेका थियौँ हामी राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्छौँ, कृषिमा वैज्ञानिक भूमि सुधार गर्छौँ, हाम्रो संस्कृतिलाई जोगाउँछौँ, महिला, दलित, थारू जाति समुदाय सबै एक मन लिएर, एक मत लिएर यो नेपालको शान, मान, गौरव र आर्थिक समृद्धिको त्यो लक्ष्यमा जान्छौँ। तर मैले तपाईँहरूलाई दुःखका साथ भन्नुपर्छ, केही केही मानिसहरूले नेपाली जनताले 2/3 मत दिँदाखेरि पनि दुई दुईचोटि प्रतिनिधि सभा विघटन गरेर नेपाली जनतालाई धोका दिए, कम्युनिस्ट पार्टीलाई धोका दिए। आज तपाईँहरूको जुन उपस्थिति छ, मलाई विश्वास छ अब तपाईँहरू त्यस्ता धोकेबाजहरूलाई सदाका लागि पराजित गर्न कम्मर कसेर यहाँ उपस्थित हुनुभएको छ। जनताले दिएको दुई तिहाईलाई खतम पार्दै त्यो नेकपालाई कमरेड प्रचण्ड समेत त्यति बेला अध्यक्ष हुनुभएको बेला ध्वस्त गर्ने व्यक्तिको नाम थाहा छ तपाईँलाई? अर्थात् पछिल्ला घटनामा भन्ने हो भने सिंहदरबार चलिरहेको थियो, देशको प्रधानमन्त्री हेलिकप्टर चढेर भागिरहेको थियो। यदि त्यस्तो व्यक्तिले फेरि म यो देशको नेतृत्व गर्छु, म भक्तपुरको कुनाबाट म फेरि कम्युनिस्ट पार्टी बनाउँछु भन्दा के तपाईँ पत्याउनुहुन्छ? नेपाली जनताले भन्छन् कसैले पत्याउँदैन। तर मलाई आश्चर्य लाग्छ, सिद्धान्त नभएपछि, आफ्नो पदीय मर्यादाको रक्षा गर्न नसकेपछि, अनि मैले सुने यो नेपाली कम्युनिस्ट पार्टी त बुढाको पार्टी भयो। म यहीँबाट प्रश्न सोध्न चाहन्छु, उहाँको उमेर कति रे? अब प्रतिस्पर्धा गर्न चाहने हो भने हाम्रो पार्टीका संयोजक प्रचण्ड कङ्ग्रेससँग बिहान घुम्नु नआउनु त ओलीजी, के कसो? त्यसकारण यस्ता निरर्थक तर्क गरेर आफ्नो अयोग्यता असक्षमतालाई दाखल गर्न सकिन्न कमरेडहरू। अब तपाईँहरू त एउटा अर्को ठुलो नेताको जिल्लामा पनि हुनुहुन्छ। मैले यसो हेरेँ, दाङमा नेकपा एमालेको के भएछ अनि कैलालीमा के भएछ भनेर हेरेको त प्रतिनिधिमा पनि उम्मेदवार हुन नपाइने। कैलालीमा 13 जनालाई निकालिदियो पार्टीबाट, सदस्यतै खाइदियो। अनि यहाँ मैले दाङमा गएको जिल्ला अधिवेशनमा के भयो कामरेड भनेर सोधेको, तिनी नेताले त आफ्ना ज्वाइँलाई जबरजस्ती टिका लगाइदियो अरे, हो कि होइन? हो। त्यसकारण यो नेपाली कम्युनिस्ट पार्टी यो कुनै सत्ताको लागि, कुनै स्वार्थको लागि 15वटा समूहलाई एकीकरण गरेर अगाडि बढिरहेको छैन। न्यायको लागि, विधिको लागि, प्रणालीको लागि, स्वाधीनताको लागि, कृषिमा परिवर्तन गर्नुको लागि, युवाहरूलाई रोजगारी दिनुको लागि, शिक्षा क्षेत्रमा भएका विकृतिलाई रोक्नुको लागि, भ्रष्टाचारलाई कारवाही गर्नुको लागि, सुशासन ल्याउनुको लागि, कूटनीतिलाई देश सानो ठुलो हुन सक्दछ, तर तिनीहरूको सार्वभौम सत्ता सानो ठुलो हुन सक्दैन। नेपालको सार्वभौम सत्ता पनि संसारका कुनै शक्तिशाली देशभन्दा सानो छैन भन्ने सिद्धान्तलाई स्थापित गर्नको लागि यो पार्टी आज यहाँ आएको छ। तपाईँहरू हजारौँ हजारौँ जनता त्यसलाई समर्थन गर्नको लागि करतल ध्वनिका साथ यो रातो तारा अङ्कित झन्डा, हँसिया हतौडा अङ्कित झन्डालाई बोकेर यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मसँग अहिले धेरै समय छैन। म छोटकरीमा के भन्न चाहन्छु भने, अब हामीले विगतमा जे जस्ता केही कमी गऱ्यौँ, कमजोरी गऱ्यौँ, जनताले हाम्रो आलोचना गरे, हामीले त्यसबाट विनम्रतापूर्वक सिक्नुपर्छ। हाम्रा आदरणीय कमरेडहरूले भन्नुभएको छ, हामीले त्यसबाट सिकिसक्यौँ, अब त्यो दोहोरिँदैन। मलाई सोध्नुहुन्छ भने यदि मैले इतिहासमा जनता, देश, हामीले लिएको सिद्धान्तलाई अलिकति पनि कहीँ दायाँ बायाँ गरेको छ भने तपाईँहरूले मलाई औँल्याइदिनुहुन्छ भने म जनताको अगाडि उभिएर आत्मालोचित हुन सदा सर्वदा तयार छु। हामी यही भावनाबाट, यही उद्देश्यबाट नेपाली कम्युनिस्ट पार्टीको झन्डालाई फहराइरहेका छौँ। यो अन्तरिम सरकारले जुन चुनावको घोषणा गरेको छ, यहीबाट तपाईँहरू सबैको भावना लिएर म भन्न चाहन्छु, अन्तरिम सरकार असमान सन्धि सम्झौता गर्ने होइन, भ्रष्टाचारलाई काम नगर्ने होइन, भारतसँग सम्झौता गरेर त्यो विद्युतको महसुल बढी बनाउने होइन रातारात। तपाईँहरूको काम चुनाव गराउने हो। नेपाली कम्युनिस्ट पार्टीको तारा अङ्कित चिन्हमा एकदम छाप लगाएर यो पार्टीलाई शासन सत्तामा पुर्याउन जनता तयार छन्। निष्पक्ष, धाँधली रहित, भयरहित चुनाव तुरुन्त फागुन 21 गते गर्नुहोस्, हो कि होइन? हामी त्यही माग गर्न चाहन्छौँ। अब अहिले के भन्दै धेरै कुरा गरेँ भने फेरि यहाँ पछाडि हाम्रा पार्टीका नेताहरूको बोल्ने पङ्क्ति धेरै छ। कमरेडहरू, म अन्तमा तपाईँहरूको अगाडि विनम्रता साथ के अनुरोध गर्न चाहन्छु भने, हामी जुनसुकै जातिका हौँ, हामी जुनसुकै समुदायका हौँ, हामी नेपाली हौँ। नेपालको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कुनै जाति विशेषको पहिचान मेटिने कुरा असम्भव छ। त्यसकारण अन्तमा म के भन्छु भने, कवि माधव घिमिरेले भन्नुभएको थियो, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहौँला कहाँ नेपाली हामी नेपाली नरहे। धन्यवाद, अभिवादन।